हामी सारा नेपालीको कल्याण होस्, जङ्गल जनावर र जङ्गल जनावरहरूको पनि रक्षा होस्, सारा वातावरणहरूको पनि संरक्षण होस् भनेर नारायण गरे नमस्कार। दुई हात मेरा सभाका अध्यक्षज्यूलाई नमस्कार गरेर हाम्रो यो राष्ट्रिय निकुञ्जका प्रमुखज्यू हुनुभयो, राष्ट्रिय सुरक्षा कर्मीहरू हुनुभयो, सारा जनताको सेवा गर्न तयार हुनुभएका हाम्रा स्थानीयताका प्रतिनिधिहरू र विभिन्न सञ्चार माध्यममा समाचार प्रचार गर्न आउनुभएका पत्रकारज्यूहरूलाई पनि नारायण सबलाई नमस्कार। विभिन्न पदमा रहनुभएका सारालाई हामी नाच्ने गाउने खेल्ने भक्तजनका तर्फबाट नमस्कार गरेर नारायण भगवान गर्छु बयान। मेरा हाम्रो नेपाल मध्येको हो चितवन जिल्ला अन्तर्गत यो रत्ननगर नगरपालिकाको वडा नम्बर 6 मा सबैजना मिलिकन नारायण गर्यौँ थापना। र आज हामीले यो राष्ट्रिय निकुञ्ज अन्तर्गतमा रहेको फुलेश्वरलाई थापना गरेर हाम्रा यहाँका स्थानीय जो छन् जनावरहरूको सारा रक्षा गर्नका निमित्त राष्ट्र सुरक्षा कर्मीहरू हुनुहुन्छ, उहाँहरूले सारा जनावरहरूलाई रक्षा गर्नुहुन्छ र नारायण हाम्रा यी नेपालमा त्यसकारणले सारा जनावरहरू बस्नका लागि जङ्गल चाहिने हुनाले हामी सारा मिलिकन हामीहरूले जङ्गलको सुरक्षा गरौँ। जङ्गलको सुरक्षा गर्दाखेरि के हुन्छन् भने नेपालका मात्रै होइन, साइप्रसदेखि सम्मका चराहरू पनि आएर बस्छन्, पर्यटकहरू मुग्ध हुन्छन्। बिहान उठेर पर्यटकहरूले सुन्दाखेरि नारायण कोइली कराउँछ।
शब्द सुनेर आउनुहुने पर्यटनहरू साह्रै खुसी हुनुहुन्छ र अब यिनलाई हेर्नलाई जङ्गल जाने भनेर जङ्गलमा सवार हुनुहुन्छ। कोही सिपमा जानुहुन्छ भने कोही टाँगामा, कोही घोडामा इत्यादि चिजहरूमा जब जङ्गलमा जानुहुन्छ, कोही हात्तीमा जानुहुन्छ, यसरी जङ्गलमा जानुहुन्छ। जङ्गलमा पुगेपछि उहाँहरूले नारायण छमछमी नाचेको मुग्ध हुनुहुन्छ। जब विदेशीहरू हाम्रा यहाँ आउनुहुन्छ अथवा स्वदेशी पर्यटनहरू आउनुहुन्छ, त्यसले गर्दाखेरिमा हाम्रो यो सौराहा क्षेत्रको परिचय भएको छ। आम्दानी आय स्रोतमा पनि फाइदै भएको छ। अरबको खाडीमा गएर काम गर्ने हामी नेपालीहरूले यहाँ हामीले काम पाएका छौँ। कोहीले हात्ती चलाउँछन्, कोहीले घोडा चलाउँछन्, कोहीले जीपमा सफारी गर्छन्, कोहीले होटल व्यवसाय गर्छन् भने नारायण निर्वाह भएको छ। हेरौँ हेरौँ हेरौँ, कतिपयहरूले होटलमा काम गर्नुहुन्छ, कतिले होटल व्यवसाय चलाउनुहुन्छ। त्यसै गरिकन हाम्रो नेपालको आय स्रोत बढेको छ। हाम्रो राष्ट्रिय निकुञ्जको आय स्रोत बढ्नु भनेकै हाम्रो विकास हुनु हो। त्यसै गरी गरिकन नारायण हाम्रो गाउँघरमा यसरी हाम्रो गाउँघरको विकास पनि भएको छ र
अर्का सरलाई नि बोलाए
हामीलाई के सिकाउँछ भनेदेखि नारायण रुख रोपौँ है। र अब अर्को एउटा कुरा के छ भनेदेखि हामीहरूले जलको पनि संरक्षण गर्नुपर्छ। हाम्रा नगरपालिकाहरूले फोहोर लानका निमित्तमा विभिन्न व्यवस्थाहरू मिलाएका छन्। आफ्नो घरमा भएका जो फोहोरहरू छन् ती लगेर खोलाहरूमा नारायण कहिल्यै नफालौँ।
जब टुङ्गामा उहाँहरू जल के भन्छ यसलाई, जल बाटो भन्छ, जलयात्रा। जब उहाँहरूले यसरी जलयात्रा गर्दै जानुहुन्छ अनि जब जलस्रोतकै तल पुगेपछि नारायण पल्टिरहेका जब यस्ता जल चढाउँदै देखेर अथवा त्यहाँ जाँदाखेरि सारा जङ्गली जनावरहरू देखेर ती पर्यटकहरू पनि नारायण हर्षले सकेको। यसरी पर्यटकहरू खुसी भएपछि के हुन्छ भनेदेखि एक दिनभरिमा 2 दिन बस्छ, 2 दिनभरिमा 4 दिन बस्छ र हाम्रा होटल व्यवसायीलाई पनि फाइदा हुन्छ, गाइडलाई पनि फाइदा हुन्छ, विभिन्न अरू रेस्टुरेन्टहरू इत्यादिलाई सारा फाइदा हुन्छ। त्यस कारणले नारायण कहिले नभुल बताएर हामीहरूले जसरी हुन्छ संरक्षण गरौँ भन्दै यहाँ जो उपस्थित हुनुहुन्छ, जो आसनमा विराजमान हुनुहुन्छ, उहाँहरूसँग पनि हामी भन्छौँ कि नारायण बिदा दिनुहोस्।